Hello, welcome to Python programming language series. आजको हाम्रो नयाँ टपिक हो control statement in Python. Control statement भनेको के हो, यसको बारेमा अहिले बुझौँ। ल, म एउटा यो फाइल लिएछु। फाइलमा यो डटेड लाइन जुन छ यो कोडिङ हो र यो फाइलको नाम हो example.py। अहिलेसम्म जति पनि पाइथन पढेको हो, कोडिङ गर्यो भने यसलाई म चलाउँछु भने यसलाई चलाउने काम कसको हो त? पिभिएमको हो, पाइथन भर्चुअल मसिन। कोड लेख्ने काम गर्छ प्रोग्रामरले, चलाउने काम गर्छ पिभिएमले। कोड लेखेको छ यहाँ 1 2 3 4 5 6 7 8 9, 9 लाइनको कोड छ भने यसलाई एक्जिक्युट गर्यो भने सबभन्दा पहिला चल्छ हाम्रो फर्स्ट लाइन, त्यसपछि यो सेकेन्ड लाइन, त्यसपछि यो थर्ड लाइन, त्यसपछि यो फोर्थ लाइन, यस्तै गर्दै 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 तलसम्म यहाँसम्म के हुन्छ त यो एक्जिक्युट हुन्छ। यो कोड लेखेको प्रोग्रामरले पिभिएमले चलायो आफ्नो तरिकाले one by one from top to bottom. यो डिफल्ट एक्जिक्युसन प्रोसेस हो। तर प्रोग्रामर लेखेको हो कोड भने प्रोग्रामरले भन्छ कोड चलोस्, यो मेरो कोड हो भने मेरो हिसाबले चलोस्, तर आफू यसको हिसाबले त चल्दैन। प्रोग्रामको एक्जिक्युसनको कन्ट्रोल कोसँग छ त? पिभिएमसँग छ। त यो पिभिएमसँग नभएर हामीले आफ्नो प्रोग्रामको एक्जिक्युसनको कन्ट्रोल हामी आफ्नो हातमा लिन सकिन्छ भने त्यो लिनको लागि हामी पढ्छौँ कि कन्ट्रोल स्टेटमेन्ट। बाई डिफल्ट हाम्रो प्रोग्राम यस्तै चल्छ। त यस्तो चल्ने प्रोग्रामले भन्छौँ हामी सिक्वेन्सियल प्रोग्राम। हरेक प्रोग्राम सिक्वेन्सियल टाइपको एक्जिक्युसनबाट एचिभ गर्न सकिँदैन। मेरो इच्छा छ कि एक्जिक्युसन वान बाई वान नचलोस्, अर्को तरिकाले एक्जिक्युसन होस्। त यो पिभिएमले गर्दैन। किन? पिभिएमसँग बाई डिफल्ट एक्जिक्युसन प्रोसेस भनेको one by one step by step गर्छ फ्रम टप टु बटम, र वान बाई वान एक्जिक्युसन प्रोसेसलाई नै भन्छौँ सिक्वेन्सियल प्रोग्रामिङ। तर प्रोग्रामरले लेखेको कोड प्रोग्रामर अनुसार चल्ने हो भने हामी युज गर्छौँ कि कन्ट्रोल स्टेटमेन्ट। यसको डेफिनेसन के हुन्छ त? Statement which is use to control the execution of the program, flow of execution of the program. कुनै पनि एक्जिक्युसनको फ्लोलाई कन्ट्रोल गर्नको लागि पढिने स्टेटमेन्टलाई के भन्छ त? कन्ट्रोल स्टेटमेन्ट पढ्छौँ। अब मेरो इच्छा छ एक्जिक्युसन वान बाई वान नहोस्, अर्को तरिकाले होस्। अर्को तरिका के हो त? हेरौँ, यसैले मैले कपी पेस्ट गरेको हो र म भन्छु एक्जिक्युसन यसपालि यस्तो होस्, वानदेखि स्टेटमेन्ट एक्जिक्युसन सुरु होस्, दुई चलोस्, तिन स्टेटमेन्ट चलोस्, तिन पछि बाँकी यो जति पनि बिचको स्टेटमेन्ट छ यसलाई नचलाओस् र एकैचोटि फेरि यो लास्टको दुईवटा स्टेटमेन्ट चलोस् है। यानि कि यस्तो टाइपको एक्जिक्युसनले पिभिएमले सक्दैन गर्न। त्यसै कारणले गर्दा एक्जिक्युसनको जुन कन्ट्रोल छ प्रोग्रामरले आफ्नो हातमा लिन्छ र यस्तो टाइपको एक्जिक्युसनलाई भन्छौँ हामी सेलेक्सन एक्जिक्युसन, सेलेक्सन प्रोग्रामिङ। किन? मैले जुन जुन स्टेटमेन्ट सिलेक्ट गरिदिन्छु त्यो त्यो चल्छ, जो जो सिलेक्ट गर्दैन त्यो त्यो चल्दैन। यानि कि सुरुको तिनवटा लाइन मैले सिलेक्ट गरेको हो त यो चल्छ, बाँकीको लाइन मैले सिलेक्ट गरेको छैन त यो चल्दैन, फेरि लास्टको दुईवटा मैले सिलेक्ट गरेको त यो चल्छ। यसरी एक्जिक्युसन प्रोसेस गर्न भ्यायो भने यसलाई भन्छौँ कि हामी सेलेक्सन प्रोग्रामिङ। जरुरी छैन कि जहिले पनि आवश्यकता प्रोग्रामरको यस्तै एक्जिक्युसन गर्ने हुन्छ, एक्जिक्युसन अर्को तरिकाले पनि सोच्न सक्छ। त यदि एक्जिक्युसन यो तरिकाले नभइकन अर्को पनि तरिकाले गर्न भ्यायो भने त्यो कसरी गर्छ त? यसको पनि इक्जाम्पल हेरौँ। यसपालि म भन्छु यो पहिलो दुईटा लाइन जुन छ एक्जिक्युसन अथवा तिनवटा लाइन कमसे कम 10 चोटि चलोस् अनि मात्र बाँकीको पालो आओस्। मैले के भन्न खोजेको, एउटै स्टेटमेन्टलाई कमसे कम 10 चोटि चलाओस्। त मैले सिलेक्ट गरिदियो तिनवटा, म तिनवटालाई भन्छु कमसे कम 10 चोटि चलोस्। त जबसम्म यो 10 चोटि चल्दैन तबसम्म यो फोर्थ लाइनमा आउँदै आउँदैन। यदि बारम्बार एउटै स्टेटमेन्टलाई चलाउन सकियो भने यस्तो टाइपको एक्जिक्युसनलाई भन्छौँ हामी इटरेटिभ प्रोग्रामिङ अथवा लुपिङ प्रोग्रामिङ। यहाँ एउटा अझै इक्जाम्पल लिएछ। यस्तो टाइपको प्रोग्राममा एक्जिक्युसन यहाँबाट सुरु हुन्छ, सुरु सुरु गर्दै गर्दै जान्छ अनि यसको मुड यहाँबाट चेन्ज भयो, भन्छ कि यहाँबाट सिधै लास्टमा जाओस्, अथवा यहाँबाट एक्जिक्युसन सुरु हुँदै हुँदै जाओस्, यहाँ हुने बित्तिकै फेरि यहीँबाट फेरि माथि जाओस्। यानि कि एक लाइनबाट अर्को लाइनमा जम्प गर्नु छ। टपबाट डाउन पनि हुनसक्छ, डाउनबाट टप पनि हुनसक्छ। यानि कि ट्रान्सफर गर्न सकियो भने यस्तो टाइपको प्रोग्रामिङ एक्जिक्युसनलाई भन्छौँ हामी ट्रान्सफर स्टेटमेन्ट। त टोटल प्रोग्रामको एक्जिक्युसन भनेको यही चार तरिकाले हुन्छ। बाई डिफल्ट पिभिएमले गर्छ भने सिक्वेन्सियल टाइप गर्छ, one by one step by step. Selection गर्यो भने जुन जुन स्टेटमेन्ट सिलेक्ट हुन्छ त्यो एक्जिक्युट हुन्छ, जो जो स्टेटमेन्ट सिलेक्ट हुँदैन त्यो एक्जिक्युट हुँदैन। लुपिङ गर्यो भने जुन लुपमा राखिदिएछौ त्यो पर्टिकुलर स्टेटमेन्ट बारम्बार चल्छ, जो लुपमा राखेको छैन त्यो वानचोटि मात्र चल्छ। ट्रान्सफर भनेको एउटा स्टेटमेन्टबाट अर्को स्टेटमेन्टमा जान सकिन्छ, यानि कि एक लाइनमा छ भने म भन्छु सिधै 10 लाइनमा जाओस् त जान सक्छ। अलरेडी म 9 लाइनमा छु, म भन्छु सेकेन्ड लाइनमा जाओस् त, यानि कि तलबाट पनि माथि जान सकिन्छ, उसलाई भन्छौँ कि ट्रान्सफर प्रोग्रामिङ। यो पर्टिकुलर सिक्वेन्सियल जुन छ यो बाई डिफल्ट एक्जिक्युसन प्रोसेस हो, तर यो सबै टाइपको एक्जिक्युसन हामीलाई चाहियो भने उसको लागि हामीलाई कन्ट्रोल स्टेटमेन्ट पढ्नुपर्छ। त कन्ट्रोल स्टेटमेन्टलाई तीन तरिकामा डिभाइड गरिएको छ। एउटा के सेलेक्सन स्टेटमेन्ट, अर्को छ हाम्रो लुपिङ, अर्को छ हाम्रो ट्रान्सफर। त सेलेक्सन स्टेटमेन्टलाई फर्दर दुई पार्टमा डिभाइड गरिएको छ, एउटा if statement, एउटा म्याच केस। इफलाई पनि चार तरिकाबाट डिभाइड गरिएको छ, एउटा simple if, if else, if elif else र नेस्टेड if. लुपिङलाई हेर्दाखेरि पाइथनमा दुईटा लुपिङ मात्र छ, एउटा वाइल लुप, एउटा फर लुप। ट्रान्सफर हेर्दाखेरि दुईटा मात्र छ, एउटा ब्रेक छ, एउटा कन्टिन्यू छ। यो जम्मै स्टेटमेन्टमा सेलेक्सन स्टेटमेन्ट र लुपिङलाई हामी भन्छौँ कि ब्लक, तर यसलाई हामी ब्लक भन्दैनौँ। किन ब्लक भन्छौँ यो हामी फर्दर केही समयमा बुझ्छौँ। हामी सुरु गरौँ पहिला सेलेक्सन स्टेटमेन्टबाट। सेलेक्सनमा पनि सबभन्दा पहिला के इफ स्टेटमेन्टबाट। इफको चारवटा पार्ट पढौँ, त्यसपछि म्याच केस पढौँला, त्यसपछि हामी फर्दर लुपिङ र ट्रान्सफरमा पुगौँला।